यता सुन्नुहोस् है, अब उहाँ चाहिँ हाम्रो अहिले अनुसन्धान र प्रतिष्ठान प्रशिक्षणको पनि सदस्य हुनुहुन्छ।
नेपाल।
नेपाली काङ्ग्रेसको तर्फबाट अहिले उहाँ चाहिँ हलेसी नगरपालिकाका प्रमुख पनि हुनुहुन्छ। हाम्रो आदरणीय नेत्री अब नेपालमा चिनिनु भयो, आजबाट अन्तर्राष्ट्रिय रूपमा सबै साथीहरू America, Europe, Australia, Africa, Arab कन्ट्रीदेखि लिएर गएर साउथ अफ्रिका होइन, सम्पूर्ण विदेशमा रहेका, जापानमा, अस्ट्रेलियामा रहेका सबै साथीहरूबाट परिचित हुने आज उहाँलाई हामीले मौसम अवसर जुराएका हौँ। म चाहिँ अहिले दीपक डल्लाकोटी अस्ट्रेलियाबाट यो कार्यक्रम सञ्चालन गरिरहेको छु। यो हाम्रो नेपाली काङ्ग्रेसको चाैतारि हो। यहाँ सम्पूर्ण हाम्रा नेताहरू, जनप्रतिनिधिहरू, मुख्यमन्त्री, सांसद अथवा पुराना अग्रज नेताहरू सबै आएर चाहिँ हामी परिचित हुने, हामी चाहिँ नेपाली काङ्ग्रेसका नेता र कार्यकर्ता, जनप्रतिनिधि र जनतासँग जोडिने र उहाँहरूसँग चाहिँ उहाँहरूका गुनासाहरू सम्बोधन गर्ने कार्यक्रम भएको कारणले यो कार्यक्रममा मैले हजुरलाई हार्दिकतापूर्वक स्वागत गरेँ। दिजु नमस्कार, जय नेपाल।
जय नेपाल सबैजनालाई।
अब मैले कहाँबाट सुरु गरेँ भने हजुर जस्तो युवा अवस्थामा नेपाली काङ्ग्रेस चार तारा झन्डा समाएर किन हिँड्नुभयो, रुखमुनि नै चाैतारिमा किन बसेर देश र जनताप्रति समर्पित हुनुभयो, राजनीतिक यात्रा सुरु गर्नुभयो, यहीँबाट सुरु गरेर आफ्नो कुरा अगाडि बढाइदिन हार्दिक अनुरोध गरेँ।
ए हजुर हुन्छ। म यो के अरे मेरो एकदम धेरै डिस्टर्ब पनि भइराखेको छ। सर्वप्रथम यहाँहरू सबैजनालाई यो अवसर प्रदान गर्नुभएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। खास गरेर म चाहिँ यो टिकटक लाइभ चाहिँ मेरो पहिलो हो के अरे, अब यतातिर म त्यति धेरै ध्यान दिन्न, खास गरेर काममै अलि व्यस्त हुन्छु। तथापि पनि अब यो देश विदेशमा रहनुहुने सम्पूर्ण आफन्त र एउटा लोकतान्त्रिक पार्टीमा आबद्ध सबैको बिचमा आफ्नो कुराहरू राख्ने र यहाँहरूको पनि सुझाव लिने, यहाँहरूसँग सिक्ने अवसर प्रदान गर्नुभएको छ। म आभार प्रकट गर्छु फेरि पनि। रह्यो कुरा अब यो सानो उमेर भन्नुभएको छ, उमेर मेरो छिपिएको हो र म यो पार्टीमा चार तारे झन्डामा अथवा रुखमुनि रहेर चाहिँ किन रहेको छु भन्ने विषयवस्तुहरू अब धेरै टाढा जानु। वास्तवमा यो लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक मूल्य र मान्यता बोकेको एउटा चाहिँ नेपाली चाहिँ नागरिकलाई रैतीबाट नागरिकमा परिवर्तन गर्ने यो एउटा चाहिँ नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक पार्टीमा म एउटा कार्यकर्ता हुँ भन्न म आफैलाई गर्व लाग्छ। यद्यपि यहाँहरू चाहिँ विदेशको भूमिमा रहेर पनि आफ्नो पार्टी, त्यस पछाडि आफ्नो देशको माटो सम्झेर यहाँहरूले चाहिँ यो आयोजना गर्नुभएको छ। मैले किन त्यहाँ रहेँ भन्ने विषय यहाँ नै जोडेँ मैले यहाँ। र अब यतिखेर हलेसी तुवाचुङ नगरपालिका, खास गरेर यो कोशी प्रदेशमा 137 वटा गाउँपालिका नगरपालिका छ, जसमध्ये नेपाली कङ्ग्रेस पार्टीको चाहिँ नगरपालिकामध्ये म मात्रै एउटा महिला जनप्रतिनिधि छु। म 2074 सालमा पनि यो नगरपालिकाको उपप्रमुखको रूपमा रहेर काम गरेँ भने 79 सालमा म र अहिले अब हामी यो आर्थिक वर्ष चाहिँ 83-84 को चाहिँ बजेट निर्माणको चरणमा छौँ। आज पनि अलिकति व्यस्त थिएँ र यहाँहरूसँग कुरामा पनि जोडिरहेको छु। मलाई लाग्छ यहाँहरूले सुझाव सल्लाह दिनुहुनेछ भन्ने मैले बरु अपेक्षा चाहिँ रहेको छु। यहाँहरूको जिज्ञासा केही भएमा त्यसमा म बरु छलफलमा भाग लिन्छु, यहाँहरूको धेरै कुरा सुन्न चाहन्छु।
र अब हाम्रो प्रमुखज्यूलाई म एउटा पहिलो कुरो के सोध्न चाहन्छु भने कोशी प्रदेशले चाहिँ चालु खर्च र के अरे अब यो पुँजीगत खर्च अहिले भर्खर मैले हेरेँ, राम्रै ल्याएको देखेको छु। अब हजुरले हजुरको नगरपालिकाको बजेट बनाउँदाखेरि कोशी प्रदेश सरकारको कति प्रतिशत डिपेन्डेन्ट हुनुपर्छ र कति प्रतिशत तपाईँ आफ्नै स्रोत र साधन र राजस्व करबाट बजेट ल्याउँदै हुनुहुन्छ, आउने बजेट हजुरको बजेटको बारेमा जानकारी गराइदिन हार्दिक अनुरोध गरेँ।
हजुर, हस्, धन्यवाद छ। अब यो हलेसी तुवाचुङ नगरपालिका खास गरेर अब यो भन्ने हो भने आफ्नो रिसोर्सको हिसाबले हेर्ने हो भने एकदमै कम छ, किनभने हामीसँग त्यस्तो नेचुरल रिसोर्सहरू हुँदा हुँदै पनि कस्तो छ भन्नुहुन्छ भने हलेसी आफैमा चाहिँ पवित्र धाम हो, पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र हो। यद्यपि यहाँ मन्दिरमा भएको रिसोर्सहरू चाहिँ अब यो हामीसँग गुठी ऐन भएकोले गुठी संस्थान अन्तर्गत पर्दछ। नगरपालिकाले सामान्यतया राजस्व पनि सङ्कलन गर्न सक्दैनन्। किन सक्दैनन् भन्दाखेरि पहिलो कुरो नागरिकलाई कर तिर्ने क्षमता राख्ने बनाउन हामी सबै तीन तहको सरकारको दायित्व रहन्छ। त्यसमध्ये पनि त्यति धेरै कामहरू गर्न नसकेको, यहाँ बढी उद्योगहरू, कल कारखानाहरू र चाहिँ भनौँ न एकदम ठुलो होटल व्यवसायहरू त्यस्तो धेरै पनि नभइरहेको सन्दर्भमा हामीले नागरिकबाट कर लिन सकेको अवस्था छैन। सम्पत्ति कर लगा भन्छ सरकारले, साउन 1बाट सुरुवात गर भन्छ। सम्पत्ति करमा पनि आफैमा नागरिकलाई अहिलेसम्म हामीले सर्भिस डेलिभरी, दिगो विकासको कुरा, तत्कालीन समस्या समाधानको कुराहरू पनि गर्न नसकिरहँदाखेरि करतिर भन्दाखेरि पनि भोलि कर तिर्न सक्ने क्षमता राख्ने पहिले बनाउने भन्ने हिसाबले हामीसँग रिसोर्स धेरै छैन। हामी डिपेन्डेन्ट हुनुपर्ने भनेको चाहिँ तपाईँको सङ्घीय सरकार र प्रदेश सरकार नै हो र चाहिँ दात्री निकायहरूसँग हामीले जोडिराखेको छौँ, जसबाट नै हामीले अनुदान प्राप्त गरेर यहाँको विकास निर्माण गर्ने हो। जस कारणले गर्दा अहिले पनि हामी चाहिँ आत्मनिर्भरता भन्दाखेरि पनि यो नगरपालिका परनिर्भरतामा चलेको छ। तर इन फ्युचरमा के देखिन्छ भन्नुहुन्छ भने यो प्रदेशमा कोशी प्रदेशमा जम्मा 3वटा मुख्य धामहरू छ, चतारा, त्यस पछाडि हाम्रो यो हलेसी भयो के अरे पाथिभरा। यो तिनवटा क्षेत्रलाई पर्यटकीय विकास, धार्मिक विकास गर्ने हो भने, समग्र विकास गर्ने हो भने यो तिनवटा चाहिँ पालिकाले, तिनवटा जिल्लाले कोशी प्रदेशलाई नै धान्ने आर्थिक अर्थतन्त्रको मूल जगको रूपमा चाहिँ हामी हलेसीलाई पनि लिन सक्छौँ। न कि त्यही हिसाबले हामीले प्लानिङ गरेर मास्टर प्लान बनाएर हामीले काम गरिरहेको छौँ। र प्रदेश सरकार भन्दा पनि सङ्घीय सरकारबाट अब यो पनि कस्तो हुन्छ भन्नुहुन्छ भने सरकारमा नेतृत्व कसले गरेको छ, कुन पार्टीले गरेको छ, अथवा चाहिँ विकास दिगो विकास सम्बन्धीको बुझाइको नेतृत्व कसले सदन चलाइरहेको छ, सरकार चलाइरहेको छ भन्ने कुरामा भर पर्दो रहेछ। नेपाली कङ्ग्रेसले नेतृत्व जब जब गरेको हुन्छ यो मुलुकमा, जुन बेला चाहिँ नेपाली कङ्ग्रेसको मन्त्रीहरू प्रधानमन्त्रीहरू भएको बेला हामीले बजेट ल्याउन सकेको छौँ र हलेसीलाई हलेसी जस्तो बनाउनको लागि कोसिस गरिरहेको छौँ। तर यद्यपि अन्यत्र दलको हुँदाखेरि सरकारमा सत्तामा हुँदाखेरि चाहिँ निकै चर्को परिरहेको, न कि चाहिँ यो चाहिँ बजेटको सन्दर्भमा अन्य विकास निर्माणको सन्दर्भमा चाहिँ यो चाहिँ राजनीतिक चस्मा लगाएर हेर्ने चाहिँ प्रवृत्तिले गर्दाखेरि यदा कदा यस्तो महत्त्वपूर्ण ठाउँहरू चाहिँ ओझेलमा पर्न जान्छ। त्यस कारणले पहिले पनि म भन्छु, जुन बेला चाहिँ हजुरको काङ्ग्रेसले नेतृत्व गर्यो, खास गरेर मान्य मन्त्री सीता गुरुङ जो सहरी विकास मन्त्री हुनुहुन्थ्यो, उहाँले एकदम बजेटमा हामीलाई चाहिँ सहयोग गर्नुभयो। त्यस पछाडि हजुरको प्रकाश तरण महत चाहिँ हाम्रो आदरणीय नेता, उहाँ अर्थमन्त्री हुनुहुँदा उहाँले सपोर्ट गर्नुभयो। कोशी प्रदेशमा केदार कार्की मुख्यमन्त्री छोटो समय हुनुभयो, तर भनेको हलेसीलाई अलिक बढी सम्बोधन गर्नुभयो। त्यही बजेटले अहिले हलेसीको रूप विगत चाहिँ 5 वर्षमा जो हलेसी धाममा आउनु भएको छ त्यो बेला हेरेको पिक्चर र अहिले 5 वर्ष पछाडि हेरेको पिक्चर चाहिँ निकै फरक छ। मैले यहाँहरूलाई यति कुरा चाहिँ भने, हामी आफ्नो रिसोर्स कम छ, हामी डिपेन्डेन्ट यतिखेर सङ्घीय सरकार र प्रदेश सरकार नै हो। त्यस कारणले गर्दाखेरि हामी यही चरणमा छौँ र दात्री निकायलाई बढी गुहारेको सन्दर्भमा छ र साझेदारीमा हामीले यहाँको काम गरिरहेको छौँ।
हस्, धेरै धन्यवाद अध्यक्षज्यू। अनि अब हजुर त महिला हुनुहुन्छ, पक्कै पनि हजुरले महिला सशक्तिकरणको लागि बजेट व्यवस्थापन गर्नुभयो होला। हजुरको यो दोस्रो कार्यकाल भन्नुभएको छ होइन मेयर साहब?
हजुर, पहिले उपमेयर, अहिले मेयर।
अनि महिला सशक्तिकरण अथवा महिलाहरू चाहिँ कति चाहिँ शिक्षित हुनुभयो अथवा प्रौढ शिक्षाको अवस्था के छ खोटाङमा अथवा तपाईँको नगरपालिकामा, अनि त्यसपछि उहाँलाई सिपमूलक कार्यक्रम कति गराउन सक्नुभयो र हाम्रा महिलाहरू आफ्नो खुट्टा आफै उभिनको लागि घरायसी कामभन्दा अरू कुन कुन कुराहरूको सिपमूलक कार्यक्रमहरू हजुरले बजेट व्यवस्थापन गरेर उहाँहरूलाई सिपमूलक कार्यक्रम दिएर आत्मनिर्भर बनाएको अवस्था छ, त्यो बारेमा जानकारी गराउन हार्दिक अनुरोध गरेँ।
स्वाभाविक रूपमा म महिला जनप्रतिनिधि भएको हुनाले महिलाको सन्दर्भमा के कस्तो काम, रणनीति, बजेटहरू र अहिलेको उपलब्धि के हो भनेर यहाँहरूले सोध्न एकदम स्वाभाविक छ। यो मुलुकमा पहिलो कुरा त समावेशी सन्तुलित विकास नै आजको आवश्यकता हो, किनभने एउटा वर्गलाई एउटा सिङ्गो चाहिँ भनौँ न महिलाको चाहिँ सिङ्गो ठुलो चाहिँ हिस्सालाई पछि पारेर अन्य कुरा अगाडि बढ्छौँ भन्न पनि यो चाहिँ व्यर्थ हुनेछ। त्यो कुरामा म एकदमै सिन्सियर छु। महिला सम्बन्धीको कार्यक्रममा जस्तो अब यो पालिका वाइज तुलना गर्दाखेरि मान्छेको आवश्यकता, त्यहाँको अपरिहार्यता, त्यहाँको वस्तुस्थितिलाई सबैको एउटै कार्यक्रम हुन्छ भन्ने छैन। तर यो हलेसी तुवाचुङ नगरपालिकामा जम्मा 5600 घरधुरी हुनुहुन्छ भने हामीसँग 29,000 पपुलेसन छ, त्यसमध्ये पनि महिलाको सङ्ख्या केही बढी छ। हामीले के गर्यौँ भन्दाखेरि पहिलो कुरा त पोलिसी निर्माण चाहिँ एकदम ठुलो कुरा हो। जबसम्म नीतिले गाइड गर्दैन तबसम्म बजेट र कार्यक्रमहरू बन्दैन यो देशमा। त्यस कारणले गर्दा नगरपालिकाले के नीति अपनाएको छ, के अख्तियारी गरेको छ भन्दाखेरि महिलासँग अत्यन्तै संवेदनशील कुराहरू जस्तो स्वास्थ्य र शिक्षाको कुरा। मैले यो किन जोडिरहेको छु भन्दाखेरि कोही एउटा आमाले छोरी जन्मायो भने हामीले बालिका बचत कार्यक्रम राख्यौँ। बालिका बचतमा बालिकालाई हामीले पैसा दिन ठुलो कुरा भएन, तर हामीले कहाँ जोड्यौँ भन्दाखेरि कोही महिला गर्भवती हुन्छन्, गर्भवती हुँदाखेरि स्वास्थ्य संस्थामा चाहिँ स्वास्थ्य परीक्षण गराउन कम्तीमा 5 पटक जानुपर्छ स्वास्थ्यको प्रोटोकलले। स्वास्थ्य संस्थामा जाने र स्वास्थ्य संस्थामै सुत्केरी हुने दरलाई बढाउनको लागि, सुरक्षित गर्नको लागि हामीले चाहिँ बालिका बचत कार्यक्रम गर्ने र कस्तो बालिकालाई दिने भन्दाखेरि चाहिँ जब ऊ स्वास्थ्य संस्थामा चाहिँ स्वास्थ्यको प्रोटोकल अनुसार गर्भ परीक्षण गराएको छ र स्वास्थ्य संस्थामै सुत्केरी भएको महिला त्यस पछाडि चाहिँ वडा कार्यालयमा गएर जन्म दर्ता गराएको लाई चाहिँ सर्टिफिकेट प्राप्त चाहिँ बालिकाहरूको लागि हामीले बचत कार्यक्रम राख्यौँ। त्यो बचत कार्यक्रमले के गर्यो भन्नुहुन्छ भने एउटा चाहिँ त्यहाँ पालिकाले चाहिँ बजेट चाहिँ हाम्रो बालिकालाई चाहिँ दिने गरेको छ, खाता खोलिदिन्छ, त्यसकारण मैले स्वास्थ्य संस्था जानुपर्छ भन्ने एउटा। अर्को कुरा चाहिँ मैले स्वास्थ्य संस्थामै गर्भवती भइनँ भने चाहिँ मैले त्यो चाहिँ भनौँ न त्यो बजेट प्राप्त गर्दिनँ भन्ने उहाँहरूको हुन्छ। त्यस कारणले स्वास्थ्यलाई मध्यनजर गरेर एउटा स्किम ल्यायौँ हामीले, जस कारणले गर्दा आज धेरै यो पालिकामा गर्भ परीक्षण गराउने, स्वास्थ्य संस्थामा सुत्केरी हुने दरहरू बढेको छ। त्यसले उहाँको चाहिँ बालबालिकाको गर्भ अवस्थाको कुरा रह्यो, बच्चा जन्मिसके पछाडि खोपको कुराहरू रह्यो, स्वास्थ्यको कुराहरू रह्यो, त्यो एउटा हामीले कार्यक्रम गऱ्यौँ। यसलाई चाहिँ हामीले फेरि छोरा जन्मिँदाखेरि चाहिँ दिँदैनौँ, उहाँले तर गर्भ परीक्षण गराउनै हुन्छ, अब के छ पेटमा थाहा हुँदैन। यसलाई हामीले चाहिँ पोजिटिभ डिस्क्रिमिनेसन भन्छ, यो चाहिँ सकारात्मक विभेद हुन पनि हो नि त, महिलाहरू पछि परेको छ। अहिले पनि समाजमा छोरा र छोरी जन्मिँदाखेरिको त्यो फरकपनहरू पाउँछ, तर त्यसलाई पनि मेटाउनको लागि एउटा सानो स्किमले काम गर्छ कि भनेर एउटा त्यो गऱ्यौँ। अर्को मसँग यहाँ चाहिँ महिला सहकारी, खास गरेर यो त ग्रामीण क्षेत्र हो, हजुरहरूलाई कति थाहा छ, यो त पहाड हो। यो ठाउँमा महिलाहरूले चाहिँ आफ्नो जागिर, आफ्नो चाहिँ उद्यमशीलता भन्दाखेरि पनि बढी आफ्नै करैसा बारीमा रहेर काम गर्नुपर्ने बाध्यताहरू छ। जस कारणले महिला कृषि सहकारी गठन गरेर आज 7वटा महिला कृषि सहकारी गठन भएको छ र महिला सहकारीलाई नै हामीले एकदमै इम्पावर गरेको छौँ र उहाँहरूलाई चाहिँ इन्कम जेनेरेसनको कुरामा, इम्पावरमेन्ट, स्किल डेभलपमेन्टमा काम गरेको छौँ। म एक दुईवटा भन्छु। यो नगरपालिकामा कपास खेती हुन्छ। कपास भनेको कटन फार्मिङ हो। यो चाहिँ किराँतीहरूको यो हिस्ट्रीसँग पनि जोडिएको छ। पहिले पहिले हामीले थाहा पाउँदा यो हाम्रो बुवा आमाले, बुवा आमाको पनि बुवा आमा, बाजे बोजूहरूले चाहिँ पुरै यो ठाउँमा चाहिँ कपासको कपडा बुनेर, आफै बुनेर लगाउनुहुन्थ्यो, अन्य कपडाहरू पाइँदैन थियो त्यो बेला, त्यो मेरो याद थियो। अनि पछिल्लो समयमा यो हराउँदै गएपछि हामीले त्यसलाई फेरि प्रवर्धन गऱ्यौँ। आज करिब 40जना महिला दिदीबहिनीले कटन चाहिँ फार्मिङ गरेर त्यहाँबाट कपडा उत्पादन गर्नुभएको छ। यतिखेर चाहिँ नेपाली दौरा सुरुवालको रूपमा हलेसीबाट त्यो दिन सकिने अवस्था त्यहाँनिर महिलाहरू इङ्गेज हुनुभएको छ। त्यो प्रोसेसमा सहयोग गऱ्यौँ। र अर्को चाहिँ अब घरायसी रूपमा चाहिने जस्तो यहाँ चाहिँ अब साबुन निर्माणको कुरादेखि लिएर अनि अब यो बढी यो वातावरणलाई पनि असर हुने भएको हुनाले हामीले के गरेका छौँ भन्दाखेरि यहाँ सालको पात, भोर्लाको पातहरू हुन्छ, त्यसलाई चाहिँ हामीले ल्याएर मेसिन उहाँहरूलाई प्रोभाइड गरेर अहिले डुना टपरीको कामहरू गरिरहनु भएको छ। त्यहाँबाट वातावरणलाई अलिकति सहज हुने र स्थानीय उत्पादनलाई उपयोग हुने, यो मन्दिर छ, मन्दिरमा पनि डुना टपरा जाने र हाम्रो सभा समारोहमा पनि हामीले प्लास्टिकको थालहरूलाई त्यति धेरै प्रायोरिटीमा राख्दैनौँ। यहाँबाट उत्पादन भएको जति सक्ने यो चाहिँ खपत हुन्छ, त्यसबाहेक पुर्याउन सकेन भने मात्रै हामीले त्यो गरेको छौँ। त्यो महिला दिदी बहिनीहरूले 3 ठाउँमा गरिरहनु भएको छ। देखि बाहेक अब कृषिसँग सम्बन्धित कुरा, तरकारी फलफुलको कुरा, त्यस पछाडि हामीले चाहिँ यो विभिन्न गरिरहेको छौँ। जस्तो अब बङ्गुर पालन, बाख्रा पालन, भैँसी पालन हुन त महिलाहरूलाई त्यो बोझ पनि छ, तर त्यहाँबाट आम्दानी हुनुपर्छ भनेर बहुसङ्ख्यक रूपमा चाहिँ यतिखेर कृषकहरूलाई हामीले महिला कृषकहरूलाई खास गरेर फोकस गरिरहेको अवस्थाहरू छ। यसरी हामीले महिलासँग सम्बन्धित कामहरू गरिरहेको छौँ भने तुलनात्मक रूपमा आज मैले 9 वर्ष भयो हलेसी तुवाचुङ नगरपालिकामा काम गरेको, पहिलेको महिलाको दिदी बहिनीको उपस्थिति र अहिले त्यही महिलाको उपस्थितिलाई मैले कम्पेयर गर्दाखेरि धेरै चेन्जेसहरू भइरहेको छ। उहाँहरू आफ्नो मागहरू ल्याउन सक्नुहुन्छ, आफ्नो समस्या राख्न सक्नुहुन्छ। एउटा महिला मेयर छ, कुरा सुनिदिन्छ भनेर कमसेकम कार्यकक्षमा आएर अथवा उहाँहरूले टोलमा बोलाएर मसँग चाहिँ छलफल गर्ने, प्लानिङ गर्ने, सहयोग गर्ने यो काम साझेदारी रूपमा महिलाहरूसँग भइरहेको अवस्थाहरू छ भने धेरै महिला दिदीबहिनीहरूलाई चाहिँ सामूहिक रूपमा चाहिँ तपाईँको खेती गर्ने र सामूहिक रूपमा उत्पादन गर्ने हिसाबले र सामूहिक बैठक बस्ने हिसाबले चाहिँ धेरै दिदी महिलाहरूलाई, आमा समूहहरूलाई चाहिँ हामीले घरहरू बनाइदिएको छौँ सामूहिक रूपमा भने हामीसँग 107वटा महिला आमा समूह हुनुहुन्छ। 107वटा आमा समूहलाई चाहिँ हामीले सबैलाई पुर्याउन सकेको छैन, तर हामी बिउ पुँजी अनुदानको रूपमा दिन्छौँ। एउटा आमा समूहलाई 1 लाखदेखि 5 लाखसम्म दिने हामीले कार्यविधि बनाएको छौँ र उहाँहरूले चाहिँ प्लान बनाएर, कार्ययोजना बनाएर त्यो बजेट परिचालन गर्नुहुन्छ। त्यो बजेट घुम्ती कोषको रूपमा रहन्छ। त्यहाँ ब्याङ्क ब्याजभन्दा बढी लिन नपाउने हामीले नीति बनाएको छौँ। त्यसमा चाहिँ महिलाहरूले चाहिँ एकदमै बैठक बस्ने, चलाउने, आम्दानी गर्ने, उत्पादन गर्ने कामहरू गरिरहनु भएको छ। यसरी हामी बढिरहेको छौँ महिलाको सन्दर्भमा कुरा गर्ने हो भने।
धेरै धेरै धन्यवाद तपाईँको यो प्लान, तपाईँको योजना, तपाईँले गर्नुभएको जनसेवालाई सुन्दाखेरि साँच्चै नै अरू पालिकाका हाम्रा जनप्रतिनिधिहरूले पनि धेरै कुरा सिक्नुभयो जस्तो लाग्छ। यहाँ तल पनि हाम्रा मान्यज्यूहरू पनि सुनिरहनु भएको छ कार्यक्रम। तल हुनुभएका हाम्रा नेपाली खान मान्यज्यूहरूलाई यहीँबाट नमस्कार, जय नेपाल भन्न चाहेँ। ललितपुर महानगर चिरीबाबु महर्जनज्यूले पनि तल सुनिरहनु भएको छ, उहाँ दाईलाई पनि नमस्कार, जय नेपाल। अब आज चाहिँ हाम्रो हलेसी नगरपालिका मेयर साहब विमला राईज्यू हामीसँग अतिथि हुनुहुन्छ। त्यही भएर मैले तपाईँको एउटा अहिलेको कुरा कस्तो अचम्मको लाग्यो भने ट्रायङ्गुलर पर्यटन भन्नुभएको थियो है हजुरले। बराह क्षेत्रको हाम्रो महादेव स्थान, हलेसीको महादेव स्थान, तपाईँको पाथिभरा देवी दर्शन। अब बराह क्षेत्रमा नुहाउने, पाथिभराको दर्शन गर्ने, हलेसीको दर्शन गर्ने, यो ट्रायङ्गुलर रूपमा यो धार्मिक पर्यटनको रूपमा अगाडि बढाउनको लागि हजुरहरूको समन्वय चाहिँ भएको छ कि छैन?
हो।
अनि यसरी चाहिँ अब यातायातको सुविधा अथवा कुन कुन बेलामा पाथिभरा र हलेसी र अनि तपाईँको बराह क्षेत्र यो ट्रायङ्गुलर रूपमा एकैपटक एउटै सिजनमा दर्शन गर्न मिल्छ कि मिल्दैन? हजुरहरूले कस्तो किसिमको चुनौतीहरू सामना गर्नुभयो र यसरी आउने धार्मिक पर्यटनहरू बौद्ध, किराँत र हिन्दू यो तिनवटै समुदायलाई जोड्ने यो पर्यटकीय क्षेत्रलाई विकास गर्न हजुरको प्लान र हजुरको सहकार्य अरू चाहिँ नगरपालिकाहरूसँग कस्तो छ र कोशी प्रदेशको सरकारसँग कसरी समन्वय गर्नु यो सम्भव छ कि छैन? विशेष गरी कुन महिनामा यो तिनवटै स्थानको दर्शन गर्न उत्तम हुन्छ बताइदिन हार्दिक अनुरोध गरेँ।
एकदमै ठुलो महत्त्वपूर्ण चाहिँ यहाँले जिज्ञासा प्रश्न राख्नुभयो। खास गरेर कोशी प्रदेश सरकारले पर्यटन वर्षको रूपमा गत वर्ष लिनुभएको थियो। तर कस्तो हुन्छ भन्नुहुन्छ भने यो एउटा यो स्लोगनले पनि धेरै कामहरू गर्छन्। खास गरेर उहाँहरू यहाँ चाहिँ आइपुग्नु भएन, तर उहाँहरू चाहिँ तपाईँको तेह्रथुमको लालीगुराँस नगरपालिका, त्यहाँ त एकदमै गुराँसको राजधानीको रूपमा पनि छ भने त्यहाँको चाहिँ अर्जुन माबुहाङ लालीगुराँस नगरपालिकाको मेयर साहबले चाहिँ उहाँ पनि दोहोरिएको 10 वर्ष भयो। उहाँले एउटा चोलुङ पार्क भनेर चाहिँ त्यहाँको लोकल चाहिँ भाषामा रहेको एउटा पार्क बनाउनु भएको छ। त्यहाँ चाहिँ उहाँहरूले उत्सव मनाउन जानुभयो। उहाँहरूले चाहिँ हामीलाई स्पेसल्ली यो पालिकाको चाहिँ बढी छ भनेर पहिचान त गर्नुभएको छ, तर ठोस प्लानमा अझै पनि कोशी प्रदेश सरकार अल्मलिएको छ। हामी के चाहन्छौँ भन्दाखेरि चाहिँ यो हजुरले भने जस्तै रुट चाहिँ हलेसी आउने, बारा जाने, पाथिभरा गएर फर्किने, यो रुट क्लियर छ। तर रह्यो कुरा ट्रान्सपोर्टेसनको कुरामा चाहिँ मेजर कुरा चाहिँ रोडकै कुरा आउँछ। यो रोडलाई चाहिँ व्यवस्थित गर्न जरुरी छ र सँगै यो त्यो अब त्यो डेस्टिनेसनसम्म पुग्नको लागि विभिन्न ठाउँमा चाहिँ स्टे गर्नको लागि त्यो प्लानिङमा राख्न जरुरी छ। केही प्लानहरू नभएको छैन। जस्तो यो हलेसीको सन्दर्भमा चाहिँ यो लिम्चुङबुङ पारीदेखि उदयपुरदेखि यहाँ हलेसीसम्मको केबल कारको कुराहरू जस्तो यो योजना ब्याङ्कहरूमा नभएको होइन छ। कार्यान्वयन हुनको सन्दर्भमा चाहिँ जस्तो बजेट त कोशी सरकार के अरे कोशी प्रदेश विभिन्न अहिले 7वटा प्रदेशले हिजोको दिनमा 1 गते त ल्याइसक्नु भएको छ। यद्यपि त्यो बजेट अहिले रातो किताबमा नआए पनि अब यसो सुनिन्छ, तर पनि त्यति सम्बोधन हुने खालको भइहालेको जस्तो लाग्दैन। र यतिखेर हाम्रो नेपाली काङ्ग्रेसको अब यो वन चाहिँ पर्यटन मन्त्री चाहिँ अब हाम्रो भीम पराजुली हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ। उहाँ चाहिँ पहिलेको विराटनगर महानगरपालिकाको मेयर पनि हुनुहुन्छ। उहाँलाई स्थानीय तह चलाउनेदेखि लिएर प्रदेश सरकार चलाउने उहाँले अवसर र त्यो अनुभव प्राप्त गर्नुभएको छ। म अस्ति चाहिँ सबै मन्त्रालय पुगे पनि उहाँसँग धेरै कुराहरू भएको छ। जस्तो हलेसीमा चाहिँ तपाईँको पर्यटकको कुरा गर्नुहुन्छ भने मसँग यतिखेर हेड काउन्ट मेसिन छ, करिब 7 लाख मान्छे चाहिँ हलेसीमा चाहिँ दर्शन गर्न आउनुहुन्छ, त्यो देखिन्छ हाम्रो तथ्याङ्कले। 7 लाख पर्यटकलाई, 7 लाख चाहिँ धार्मिक पर्यटकलाई चाहिँ तपाईँको व्यवस्थित बसोबास गर्नको लागि, दर्शनलाई चाहिँ एकदमै राम्रो बनाउनको लागि नगरपालिकाले विभिन्न प्लानहरू गरिरहेको छ।
हजुर।
अब हलेसी मात्रै होइन, हलेसीसँग जोडिएको मेरै चाहिँ पालिकाभित्र विभिन्न ऐतिहासिक ठाउँहरू छ। किराँतीको उद्गम स्थल, यो संसारभर रहेको किराँतीहरूको उद्गम स्थल कहाँ हो भन्दाखेरि हलेसीको तुवाचुङ भन्ने आउँछ।
अब यो बुद्धिस्टहरू चाहिँ जन्मिएपछि एकचोटि हलेसीमा पुग्नै पर्छ, मारातिका पुग्नै पर्छ भन्ने उहाँहरूको आफ्नो किंवदन्ती छ, उहाँहरू आउनुहुन्छ।
हजुर
हिन्दूको त अझ चाहिँ हजुर कहीँ जानु पर्दैन, हलेसी नै हो मेजर कुरा।
हजुर
त्यस कारणले यस्तो त्रिधार्मिक ठाउँ छ, यो ठाउँलाई चाहिँ ठाउँ बनाउनको लागि कुनै एउटा स्थानीय तहको मात्रै चाहिँ सरकार होइन, यो चाहिँ नेपाल अधिराज्यभरिको अथवा यो चाहिँ भनौँ न यो धार्मिक मान्छेहरू त नेपालको मात्रै आउँछ भन्ने छैन।
हजुर
हेर्नुहोस्, यो सबैको सरकारको विषय भएको हुनाले मैले हरेक मन्त्रालयमा हरेक सम्बन्धित निकायमा भनेको छु, न कि हलेसी तुवाचुङ निर्माण गर्ने हो भने हलेसीको चाहिँ तपाईँको जनप्रतिनिधिको मात्रै दायित्व होइन।
हजुर
त्यस कारणले यो चाहिँ सिङ्गो तीन तहको सरकार लाग्नुपर्छ भनेर मैले आफूले पनि भनिरहेको छु। प्लान हामीले आफ्नो स्थानीय लेभलमा बनाएका छौँ र नेटवर्किङमा चाहिँ यहाँले मजाले राख्नुभएको विषय चाहिँ पाथिभरा, बारा र हलेसी आफै तिनजना चाहिँ बसेको छैन, तर कोशी प्रदेशको आयोजनामा योजना ब्याङ्कहरूमा र छलफल गर्ने सन्दर्भमा चाहिँ हामी जुटेको चाहिँ छौँ।
ल हस् हस्, ल धन्यवाद।
मैले यहाँलाई यति कुरा भने।
ल अब हामी के आशा गर्छौँ भने हजुरको बजेट आइसकेपछि हजुरहरू तिनवटा नगरपालिका, कुन कुन नगरपालिका भन्नुभयो म्याडमले? हलेसी अनि अर्को बारा क्षेत्र,
होइन, बारा, हजुर, हलेसी, बारा र पाथिभरा।
पाथिभरा। उहाँको नगरपालिकाको नाम भन्नु, नगरपालिकाको नाम भन्नु त।
हजुर हजुर, बारा।
मेयर साहब हले
पाथिभाराको चाहिँ के भयो त्यो ट्याक्कै मैले भने बारा चाहिँ बारा नै हो।
हजुर ए ल। अनि यो तिनवटा चाहिँ धार्मिक स्थल चाहिँ यो तिनवटा स्थानीय सरकारसँगै जोडिएका छन् कि बिचमा अरू कुनै स्थानीय सरकारहरू आउँछन्?
ए छ नि त्यसो त, अब त्यो त हजुरको ताप्लेजुङदेखि लिएर होइन, सुनसरीदेखि लिएर खोटाङसम्म आउँदाखेरि बिचमा थुप्रो उहरू छ नि त हजुरको। उदयपुरको परिहाल्छ होइन, अरू थुप्रो भनेको जिल्लै फरक छ भनेपछि बिच बिचमा धेरै पालिकाहरू पर्छन् नि।
हजुर ए हस्, ल ठिक छ। अब एउटा कुरो मैले हजुरलाई सोध्न चाहेँ, यो तिनवटा ठाउँमा अब बारा क्षेत्र गएर हलेसी गएर पाथिभरा जानको लागि तपाईँको कुन चाहिँ समय उत्तम हुन्छ? कुन चाहिँ मौसम भनौँ न, कुन चाहिँ वैशाख जेठ असारदेखि 12वटा महिनामा कुन चाहिँ महिना उपयुक्त?
यो चाहिँ हजुर हजुर हजुर, हलेसीको सन्दर्भमा चाहिँ स्पेसल्ली तिनवटा वर्षमा तिनवटा मेला लाग्छ। मैले आफ्नै पालिकाको कुरा गरेँ। एउटा चाहिँ हजुरको बाला चतुर्दशी, शिवरात्रि र रामनवमी।
हजुर
यो तिनवटा मेलामा चाहिँ हजुरको यस्तो धेरै चाहिँ हजुरको यहाँ भनौँ न भिडभाड बढ्छ। जुन बेला हामीसँग यहाँ हलेसीमा शिवलिङ्ग छ, शिवलिङ्ग चाहिँ हामीले छोपेर राखेको छौँ र त्यो एउटा वर्षमा तिनवटा मेलामा 3 दिन मात्रै हामीले चाहिँ खुल्ला गर्छौँ, न कि दर्शनार्थीले प्रत्यक्ष शिवलिङ्ग चाहिँ देख्न अथवा पूजा आराधना गर्न पाउनुहुन्छ।
हजुर हजुर अह
र तिनै दिन मात्रै हामी खुल्ने भएकोले बिहानदेखि बेलुकासम्म हामी पुरै खुल्ला राख्छौँ।
हजुर
त्यसरी यहाँ चाहिँ त्यो हेर्न आउने हो भने त्यो दिन भयो, अनि अरू बेला त सरदर आइरहेको हुन्छ। र अर्को चाहिँ हजुरको श्रावण महिनाको सोमबार, खास गरेर श्रावण महिनाको सोमबारमा चाहिँ त्यो सोमबारको दिन चाहिँ हजुरको अब हुनु चाहिँ बर्सातको समय पर्छ, करिब त्यो बेला दर्शनार्थीहरू चाहिँ 10,000, 13,000, 9,000सम्म त्यो बेला त्यो एक दिनमा भिजिट गर्नुहुन्छ शिवजीलाई जल चढाउनको लागि।
हजुर ओहो हजुर
त्यो बेला एकदमै धेरै इन्डियन मान्छेहरू आउनुहुन्छ।
हजुर
र हलेसी चाहिँ सधैँको लागि हो, सबैको लागि हो, तर स्पेसल्ली पूजाआजा आराधना चाहिँ तिन दिनको लागि हो, हिन्दूको लागि मैले कुरा गरिरहेको छु।
हजुर
र बुद्धिस्टको लागि चाहिँ यहाँ चाहिँ हजुरको यो चाहिँ विश्व शान्ति पूजा हुन्छ।
हजुर
विश्व शान्ति पूजा वर्षमा चाहिँ एकपटक हुन्छ।
अँ
एउटा पूजामा 1 लाखभन्दा बढी चाहिँ भक्तजनहरू बुद्धिस्टहरू आउनुहुन्छ। अनि यसरी चाहिँ काम हुन्छ भने तुवाचुङ, अर्को चाहिँ तुवाचुङ भनेको चाहिँ हजुरहरूको किराँतीहरूको चाहिँ वर्षमा 2 पटक हुन्छ मेला।
हस् हस् भन्नु भन्नु।
त्यसरी चाहिँ यहाँ मान्छे आउनुहुन्छ।
हजुर।
यहाँको कुरा गरेँ। अब बाह्र पाथिभरा भनेको नर्मल्ली गइरहेको हुन्छ।
अनि हजुरलाई चाहिँ यो जस्तो बारा क्षेत्र नुहाएर हलेसी जान नजिक पर्छ कि बारा क्षेत्र नुहाएर पाथिभरा जान नजिक पर्छ?
अलिकति हलेसी नजिक हो।
हजुर हो। ल त्यसो भए अब बाह्र क्षेत्र नुहाएर हलेसी गएर अनि यता फेरि हलेसी अर्थात् फर्किँदाखेरि 2 दिन कति 3 दिन लाग्छ? सबै बस्दा बस्दा एक रात बस्दाखेरि कस्तो होला?
लाग्दैन
अनि हाम्रो हजुर
यस्तो छ। अब यो हजुर, यो खासमा 5 दिनको प्याकेज गऱ्यो भने पनि हुन्छ, 5देखि 7 दिन, त्यहाँभन्दा बढी ऊ पनि हुँदैन। यो तिनवटालाई जोड्दाखेरि 5देखि 7 दिनको प्याकेज चाहिँ राम्रो बन्छ।
हजुर कति जति खर्च आउँछ होला एप्रोक्सिमेटली?
अब त्यो चाहिँ मैले ट्याक्कै भन्न सक्दिनँ, किनभने अब भेहिकल र नर्मल्ली अब हामीले बिहान बेलुका कुराहरूमा अब जोइन्ट जोइन्ट हेलो।
अनुमानित अनुमानित। ल, अब एउटा एकदम इम्पोर्टेन्ट प्रश्न यहाँ आयो मेरो उसमा होइन। एउटा साथीले के लेख्नुभयो भने उहाँले के भन्नुभयो भने हाम्रो यतिको चाहिँ अनुभवी हाम्रो प्रमुख नेता नेत्री हुनुहुँदो रहेछ, आगामी दिनमा उहाँ जस्तो मान्छे त हामीले मुख्यमन्त्री पो बनाउनु पर्ने रहेछ भन्नुभयो।
हजुर।
के भन्नुहुन्छ यो विषयमा?
होइन, उहाँको शुभेच्छा, उहाँले मलाई गर्नुभएको इन्सपायरप्रति एकदम आभारी छु। यो भन्ने कुरा चाहिँ एउटा कुरा र डेडिकेसन र चाहिँ यो अवसर हो। यो तिनवटा कुरा चाहिँ संयोग मिल्यो भने why not. तर अब नहुँदा पनि के हो भने हामी एउटा चाहिँ पार्टीमा रहेर काम गर्ने मान्छे र एउटा स्थानीय तहमा बसेर काम गर्ने मान्छेले होपफुल त्यो पनि गर्नुपर्छ। इनकेस नहुँदा पनि के हो भने आफूसँग भएको अनुभव, आफूसँग भएको कर्तव्य त्यो त जहिले पनि नागरिकसँग जोडिने भएको हुनाले जहाँ जे जसरी रहेर पनि काम गर्न सकिन्छ।
हजुर,
Thank you त्यसको लागि।
हस्। ल, अब हजुरकै अब म साथीहरूलाई नि फोरम ओपन गर्न चाहेँ। साथीहरू कसैले प्रश्न गर्न चाहनुहुन्छ भने तल कमेन्टमा लेख्नु होला, मलाई प्रश्न सोध्न मन छ, म तपाईँहरूलाई मौका दिनेछु ल। अनि दोस्रो कुरा चाहिँ अब अनि त्यसपछि म दोस्रो कुरा हजुरको नगरपालिकामा कतिवटा चाहिँ सामुदायिक वनहरू छन्? सामुदायिक वन भनेको आर्थिक स्रोत साधन सम्पन्न बनाउने, त्यहाँ हाम्रो चाहिँ घरायसी काममा सहयोग गर्ने, हाम्रो चाहिँ पशु व्यवसायदेखि अरू धेरै कुरामा सहयोग गर्ने हाम्रो वन हो।
हजुर।
सामुदायिक वन कति छन्, सरकारी वन कति छन्, तपाईँ त्यसको चाहिँ डे टु डे एक्टिभिटिजमा कसरी इन्भल्भ गराउनु भएको पब्लिकलाई र संरक्षणमा प्रवर्धनमा ध्यान दिनुभएको छ र बजेट कसरी व्यवस्थापन गर्नुभएको छ भन्ने कुरामा हजुरले प्रश्न पारिदिन हार्दिक अनुरोध गरेँ।
हजुर, एकदमै राम्रो प्रश्न। अब यो हामी सानो हुँदा सुनेको के अरे हरियो वन नेपालको धन, तर दुर्भाग्यवश यो पनि जानकारी गराउँछु म, हलेसी तुवाचुङ नगरपालिका सुक्खा क्षेत्र नगरपालिका, सुक्खाग्रस्त क्षेत्र नगरपालिका हो, न कि यहाँको नागरिकले घरबाट धारा खोलेर पानी पिउन अहिलेको अवस्थामा पनि सकिरहेको छैन। यो दुर्भाग्य हो। हामी कोसिस गरिरहेको छौँ, केही ठाउँमा पुर्याइरहेको छौँ, यो पछि म बताउँछु। यति हुँदा हुँदै पनि के भयो भन्दाखेरि हामीसँग सामुदायिक वन 72वटा छ यो नगरपालिकामा। यो नगरपालिकाको क्षेत्रफल भनेको चाहिँ तपाईँको 270.17 वर्ग किलोमिटर छ, ठुलो एरिया छ, सुक्खा क्षेत्र छ, वनको चाहिँ तपाईँको रिसोर्सहरू कम छ, यहाँनिर वनबाट धेरै आम्दानी छैन, तर सामुदायिक वन चाहिँ 72वटा छ भने कबलेती वन हामीसँग 15वटा छ। उहाँहरूलाई मैले यहाँ ठिक समयमा यहाँले प्रश्न सोधिदिनु भयो। मैले 5 गतिको दिन सामुदायिक वन उपभोक्ता महासङ्घको सबै चाहिँ चेयरम्यानहरू जिल्ला वन कार्यालयलाई चाहिँ तपाईँको 5 गते छलफलको लागि बोलाएको छु। छलफल यो मानेमा गर्नु पर्यो, सुक्खा क्षेत्र हुँदा हुँदै पनि सुक्खा क्षेत्रमा हुने चाहिँ फलफुलको कुरा, बोट बिरुवाको कुरा र वातावरण पर्यावरणलाई कसरी अब बचाउन सकिन्छ भनेर उहाँहरूसँग चाहिँ छलफलको लागि, डिस्कसनको लागि मैले आमन्त्रण गरेको छु 5 गतेको दिन, आज 2 गते भयो। र यो क्षेत्रमा एकदमै सबै क्षेत्रमै छ वन्यजन्तु बाँदर आतङ्क। हिजोको दिनमा हाम्रो चाहिँ बाउ बाजेले जङ्गलमा गाईबस्तु चराउनुहुन्थ्यो, खर्क लानुहुन्थ्यो, दुःख गर्नुहुन्थ्यो, बस्नुहुन्थ्यो, वर्षको आधा समय बस्नुहुन्थ्यो र गाउँ फर्केर आएर खेतीपाती गर्नुहुन्थ्यो। जुन बेला बाँदरहरू त्यति धेरै आउँदैन थियो, आए पनि जङ्गलमै रमाउँथ्यो। तर अहिले बाँझो जमिन छ, दिनानुदिन बसाइसराई छ, घरभित्र आएर बाँदरले आतङ्क मचाइरहेको छ, बारीमा त क्षति पुर्याइरहेको छ। यसलाई कसरी गर्न सकिन्छ? बाँदरले दुम्सीले नरुचाउने चाहिँ बाली, नगदे बाली कसरी लाउन सकिन्छ र हाम्रो सामुदायिक वनको एरियालाई कसरी तपाईँको चाहिँ फलफुल त्यस पछाडि चाहिँ कस्तो खालको चाहिँ प्लान्टेसन गर्ने भनेर छलफलको लागि बोलाएको छु। र सोही बमोजिमको यो पटक हामीले ल्याउने नीति, कार्यक्रम, बजेट पनि उहाँहरूसँग छलफल गरेर बनाउने सन्दर्भमा छौँ। यति कुरा भने मैले अहिले यहाँलाई यो विषयमा चाहिँ।
अनि हाम्रो मेयर साहब, अनि एकजना हाम्रो बाँदर विज्ञ पनि नेपालमै हुनुहुँदो रहेछ, उहाँ ललितपुर बस्नु हुँदो रहेछ, उहाँको नाम मैले ठ्याक्कै बिर्सेँ, के डाक्टर साहब हुनुहुन्छ होइन, उहाँ डाक्टर साहबलाई पनि बोलाउनु हुन मेरो अनुरोध छ।
हजुर।
मैले नाम बिर्सेँ अहिले। एकजना डाक्टर साहब हुनुहुन्छ बाँदर विज्ञ नै, उहाँ चाहिँ 100भन्दा कति देशमा गएर बाँदरको बारेमा अनुसन्धान गरेर कुन कुन बाँदर हानिकारक छन्, कुन कुन बाँदरहरू हानिकारक छैनन्, उहाँहरू सबै उहाँको अनुभव छ।
हजुर। ए
अनि तपाईँको जङ्गलमा कुन प्रकृतिका बाँदरहरू छन्, त्यो कति हानिकारक छन्, अनि ती बाँदरहरूको नेचर कस्तो हुन्छ, अनि तिनीहरूले के आवश्यकता पर्छ, ती बाँदरहरूको वासस्थान कस्तो हुन्छ, तिनीहरूको वासस्थान मासिएको छ कि छैन भन्ने कुरामा अनुसन्धान र अन्वेषण गरेर पिएचडी भएको एकजना डाक्टर साहब हुनुहुन्छ, मैले नाम ठ्याक्क बिर्सेँ, नेपालमै हुनुहुन्छ, उहाँ घर ललितपुर हो। ललितपुर पनि उहाँको चाहिँ के अरे गोदावरी नगरपालिकामा उहाँको बसोबास छ। मैले यति चाहिँ अहिले मैले हेर्दै थिएँ, सम्झिएँ, नाम चाहिँ मैले बिर्सेँ उहाँ डाक्टर साहबको। उहाँ बाँदर विज्ञ नै हुनुहुन्छ, बाँदरको बारेमा राम्रोसँग उहाँलाई ज्ञान छ। हजुरले सायद उहाँलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ। सायद मन्जु दिदी हुनुहुन्छ त्यहाँ नगरपालिका मेयर साहब, हामीसँग यस्तै अन्तर्वार्ता आउनुभएको थियो। तपाईँसँग नम्बर भएदेखि सम्पर्क गर्नु र नभए मलाई इनबक्समा हजुरलाई म पठाइदिउँला। उहाँलाई सम्पर्क गरेर उहाँ डाक्टर साहबलाई भेटेर तपाईँले मिटिङमा बोलाउनु भयो भने सायद अझ तपाईँको मिटिङ सार्थक र उपलब्धिमूलक हुन्छ भन्ने कुरा यहाँलाई जानकारी गराउन चाहेँ
हजुर, एकदमै एकदम धेरै Thank you.
है।
म त्यहाँ हाम्रो मेयर साहबसँग पनि समन्वय गर्छु।
अनि
हस् हजुर।
मेयर साहबसँग पनि म हजुरसँग नम्बर भइहाल्यो, नभए म हजुरलाई इनबक्समा पठाउँला। अनि बाँदर विज्ञ डाक्टर साहबको डिटेल पनि म हजुरलाई पठाइदिउँला। उहाँलाई कुनै पनि हालतमा हजुरले यस्तो अहिले 5 गते हुने इम्पोर्टेन्ट मिटिङमा उहाँलाई चाहिँ उपस्थित गराएर तपाईँहरूले आफ्नो बरु गाउँपालिकाकै खर्चमा उहाँलाई उपलब्ध गराएर कस्ता किसिमका कुन प्रकृतिका बाँदर तपाईँहरूको एरियामा छ, कुन प्रकृति कुन टाइप, उनीहरूको व्यवहार नेचर कस्तो छ, उनीहरूको घाँस बाँस कपासको कस्तो आवश्यकता छ बाँदरको, ती कुराहरूको मूल्याङ्कन यथार्थ रूपमा भोलि सङ्घीय सरकार र के अरे प्रदेश सरकारलाई पनि एउटा सूचनामूलक ढङ्गले त्यो डकुमेन्टेसन होस् भन्ने हिसाबले मैले हजुरलाई यो कुरा भने राखेँ।
हजुर, एकदम एकदम।
अरू कुरा फेरि म हजुरलाई भन्नुला।
हस्।
र अनि अब तेस्रो कुरामा आउन चाहेँ। ल साथीहरू, कसैले उहाँ हाम्रो लक्ष्मण सरले प्रश्न सोध्न चाहनुहुन्न भयो? लक्ष्मण सर, अब राजनीतिक प्रश्न नसोध्नु होला।
अँ,
मैले अहिले तपाईँलाई भने उहाँ अब जनप्रतिनिधि हुनुहुन्छ, जनप्रतिनिधि हैसियतले हलेसी गाउँपालिका के अरे नगरपालिकाको बारेमा त्यहाँको विकासको काममा त्यहाँ हामीले कस्तो किसिमको सुझाव सल्लाह त्यो किसिमको प्रश्न सोध्नु होला। अरू प्रश्न कुनै अर्थ छैन है, मैले त्यही तपाईँलाई भने।
होइन, मेरो प्रश्न चाहिँ अब नगर प्रमुख भएको हिसाबले हो। प्रश्न चाहिँ हलेसीको भन्दा पनि नगर प्रमुख भएको हिसाबले हो।
ल सोध्नु। ल अब हजुरले आफ्नो परिचयसहित मेयर साहबलाई प्रश्न राख्न सक्नुहुन्छ।
मेरो नाम चाहिँ लक्ष्मण हो, म अहिले बाहिर छु। अनि मेरो प्रश्न चाहिँ के हो भने अब तपाईँको कुरा सुन्दाखेरि अब तपाईँ नगर प्रमुख भएको हिसाबले कुरा सुन्दाखेरि चाहिँ अब सबै राम्रो भइरहेछ, काम भइ नै रहेछ, यस्तो अब त्यो अनुसार बजेट अनुसार काम भइरहेछ, सबै राम्रै छ जस्तो सुनिन्छ। तर पनि किन अब यदि सबै राम्रै भएको थियो भने यो के अरे यो जनतामा नैराश्यता कसरी आयो भन्ने प्रश्न हो कि किन तपाईँलाई चाहिँ मुख्यमन्त्री बनाउनु पर्छ भन्ने सुद्धा आवाज उठ्दाखेरि त तपाईँले त अब अलि ब्रोड रूपमा हेर्नुपर्ने हुन्छ। तपाईँको धारणा चाहिँ के हो, तपाईँलाई के लाग्छ किन चाहिँ नेपाल नबनेको या नेपाल बनि नै रहेछ या यो जुन भ्रष्टाचार हुन्छ यो किन स्थानीय तहबाट हुन्छ नि त, एक करोडको एउटा पुल बनाउन बजेट आउँछ, 90 लाख खाने, 10 लाखको पुल बनाउने, अनि यस्तो यस्तो भएको कारणले बिग्रेको भन्ने हामीलाई लाग्छ। तपाईँको तर्फबाट तपाईँको धारणा के हो र के भइरहेको त लाग्छ भन्ने कुरा हो?
हुन्छ ल, अब हजुर मेयर साहब हजुरले जवाफ दिनु होला।
उहुँ। हजुर। एकदम धेरै धन्यवाद लक्ष्मण सर। सबैको भावना म समेट्न सक्दिनँ, आफ्नो जिम्मेवारीको कुरा पनि गर्नुपर्छ मैले। यो सबैको ठेक्का लिन सकिन्न, सबैले राम्रो गर्नुपर्छ भन्ने मान्यता राख्छु। वास्तवमा यतिखेर नागरिकको नैराश्यताको कुरा गरिरहँदाखेरि नि हामी कहिलेकाहीँ आफूलाई फर्केर पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई। नैराश्यताको कुरा उठ्न एकदमै स्वाभाविक नै पनि होला एउटा पार्टबाट, तर हामी यो नेगेटिभिटी माइन्ड सेटअप चाहिँ एकदम बढी बढाइरहेका छौँ क्या, होइन? केही भएन, केही गरेन, सबै सक्यो, सबै लुट्यो, यो वर्डले दिन खोजेको सन्देश के हो भन्ने कुरा, यसले दीर्घकालीन असर कति गर्छ आउने पुस्तालाई भन्ने पनि हुन्छ होला। र मैले फेरि यो पनि जोड्छु, हिजो नेतृत्वमा हुँदै गर्दा, अहिले पनि म यहाँ हुँदै गर्दा, सानो ठाउँमा पनि हुँदै गर्दा मेरो आफ्नो इमान्दारिता, मेरो नैतिकता, यो विषयहरूलाई पनि चाहिँ तपाईँको ध्यान दिएर काम गर्नुपर्ने हुन्छ। यो कुरा बुझ्यौँ भने पनि राम्रो हुन्छ होला। र रङ राइट छुट्याउने क्षमता हामी सबै नागरिकले राख्न पनि जरुरी छ। र यहाँले भन्नुभयो जस्तै लोकल लेभलमा बढी भ्रष्टाचार भएको भन्ने कुरा जुन आएको छ, यो महालेखाको प्रतिवेदनले राष्ट्रपति समक्ष चाहिँ पुर्याएको प्रतिवेदनलाई पनि हामीले स्टडी गरौँ।
एकदम
अथवा हामीलाई के हामीले बुझ्न जरुरी छ भने 753वटा स्थानीय तह छ नेपालमा है। स्थानीय तहको कुरा गर्दाखेरि त्यो सर हामीले हेर्दाखेरि पनि समय हामीलाई कति पनि लाग्दैन। हिजो आज सबै हामी चाहिँ नेट इन्टरनेटको एक्सेसमा छौँ, आइटीको चाहिँ IT friendly चाहिँ भनौँ न एउटा वर्ल्डमै इस्टाब्लिस भइसकेको अवस्था छ। त्यहाँ पनि हेरौँ, जहाँ जे भएको बरु त्यहाँबाट सुरुवात गरौँ, एउटै चाहिँ बास्केटमा राखेर पनि नहेरौँ।
र अर्को विषयवस्तु चाहिँ अब मेरो नगरपालिकाको कुरा गर्ने हो भने म पहिले उपमेयर थिएँ, पछिल्लो समयमा मेयर भएँ। हाम्रो पनि हरेक चाहिँ तपाईँको सङ्घीय सरकार, प्रदेश सरकारबाट या स्थानीय सरकारले जेनेरेट गरेको रेभेन्यूको खर्च विवरणलाई अनुमोदन गर्ने निकायहरू छन्। यो अल्टिमेटली एउटा निकाय भनेको त महालेखा परीक्षकको कार्यालय हो। अहिले पछिल्लो समयमा यहाँहरूले पनि हेर्न सक्नुहुन्छ, म चाहिँ अवार्डेड पनि मेरो पालिका हो, म चाहिँ यो जेरो बेरुजुमा काम गर्ने पालिका मध्येको म पनि हुँ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि म गर्वका साथ भन्छु, हामीले हाम्रो रिसोर्सेसहरूलाई अहिले एकदमै ट्रान्सपेरेन्सी गर्न जरुरी छ। र अब यो चाहिँ तपाईँको यो बेरुजुको कुरालाई चाहिँ बेरुजुको प्रकृति पनि हेर्न जान्नु पर्दछ। साँच्चै करप्सन हो कि आर्थिक हिनामिना हो कि नीतिगत चाहिँ तपाईँको चाहिँ बेरुजु हो कि होइन, अब यो सबै कुरा केलाउन पहिलो कुरा सक्नु पर्दछ। यसमा पनि हामी के छ भने हामी नीति बनाउने, नीति पछ्याउने मान्छे कम हुन्छौँ, तर पब्लिकलाई बुझाउने एउटा तपाईँको चाहिँ यस्तो टिम जो चाहिँ अहिले पनि चाहिँ संयन्त्र बनिरहेको अवस्था छैन। पब्लिकलाई हामीले बुझाउने त्यो चाहिँ एउटा चाहिँ सर्कल अथवा त्यो नेटवर्क हामी कहाँ चाहिँ बनाइरहेको छैनौँ। त्यस कारणले पनि यो नैराश्यता आउँछ, किनभने कतिपय कुरा सुनेको भरमा मात्रै कानलाई विश्वास गरेर, आँखालाई होइन, मनलाई होइन, कानलाई मात्रै विश्वास गरेर पनि हामीले चाहिँ त्यो नेरेटिभ सृजना गरिरहेको छौँ। यसले राम्रो गर्दैन, तर जहाँ कमजोरी भएको छ त्यसलाई भने छोड्नु हुँदैन। यो पनि म भन्छु, यो मान्यता पनि राख्छु। इभन मैले पनि काहीँ गल्ती गरेँ भने, नियतवश गल्ती गरेँ भने मलाई पनि सोध्नु हुँदैन।
एकदम। हस् हस्। अहिले अब यसलाई यति नै गरौँ होइन यो विषयमा। अब यो खासै यो क्वान्टिटीमा र यो परिणाममुखी कुरा होइन। यो अब महालेखा परीक्षकले के भन्यो सरकारलाई नै थाहा छैन, हामीले मात्र बहस गरेर कुनै अर्थ रहन्न होला। मेयर साहब, अब अर्को म जिज्ञासामा जान चाहिँ हजुरले चाहिँ राम्रो प्रश्नसँग भन्नुभयो वनको अब बारेमा, कसरी वन संरक्षण हुँदैछ, त्यसबाट हामीले कसरी लाभान्वित भएका छौँ भन्ने कुराहरू प्रश्न पारिदिनु भयोमा हजुरलाई हार्दिक धन्यवाद। अब म अर्को दोस्रो प्रश्नमा जान चाहेँ, हजुरको नगरपालिकाभित्र पशुपालनको कोर एरिया भनेर छुट्याउनु भएको छ कि छैन हजुरले? जस्तो बाख्रा पालन, गाई पालन, भैँसी पालन, सुँगुर पालन भनेर कुनै स्पेसल कुखुरा पालन भनेर कुनै क्षेत्र, कुनै गाउँ, कुनै वडा छुट्याएर त्यसरी चाहिँ कार्यक्रम लानु भएको छ कि छैन, अनि कसरी व्यवस्थापन गर्नुभएको छ, यो अवस्थाको कुरा बताइदिन हार्दिक अनुरोध गरेँ।
हजुर, एकदमै धेरै धन्यवाद छ। यो कृषक लक्षित कार्यक्रम र नगरपालिकाले यसमा कति ध्यान दिएको छ भन्ने कुरा पनि आउँछ यो विषयले। हलेसी तुवाचुङ नगरपालिका 11वटा वडा छ, साबीको 11वटा गाविस हो, जसमध्ये हामीले चाहिँ 4टा वडालाई चाहिँ भैँसी प्रवर्धन कार्यक्रम, भैँसी पकेट एरिया भनेर छुट्याएका छौँ।
हजुर हजुर
जुन चाहिँ मैले यहाँलाई बताउँ, बाहुनी डाँडा भन्ने चाहिँ वडा नम्बर 1 पर्छ।
हजुर
त्यहाँनिर प्राय गरेर एउटा बस्तीमा, फेरि त्यो एउटा सिङ्गो वडा होइन, एउटा बस्ती, यस्तो बस्ती छ कि के अरे ब्राह्मण समुदाय, क्षेत्री बाहुन समुदायको मान्छे हुनुहुन्छ, रोडको नजिक परेको छ र त्यो ठाउँमा अलिकति मेहनत गर्ने मान्छेहरू हुनुहुन्छ, त्यहाँ हामीले भैँसी वितरण गरेको छौँ। वडा नम्बर 4 भनेको बडहरे हो, त्यो बडहरेमा सिङ्गो त्यहाँको चाहिँ भनौँ न प्राय गरेर 70% त्यहाँको कृषकले चाहिँ भैँसीबाट आम्दानी लिनुहुन्छ, त्यहाँ हामीले सपोर्ट गरेको छौँ भने यो हलेसी महादेवी स्थानभित्र पनि यो बजार नजिक परेको र दुध खपत हुने ठाउँ भएकोले यो 7 नम्बर वडालाई गरेको छौँ।
हजुर हजुर
र हामीले 6 नम्बर वडा भनेको मङ्गलटार हो, यो पनि फेरि हलेसीदेखि दूरी नजिक पर्ने, दुध चाहिँ ल्याउन सकिने भएको हुनाले हामी यति 4टा वडालाई, अरू वडालाई पनि सरदर हेरेका छौँ, 4टा वडालाई हामीले भैँसी पकेट क्षेत्रको रूपमा निर्माण गरेको छौँ। र हामीले एउटा स्किम पनि बताउँछु, एकदम राम्रो क्वेसन गरिदिनु भयो, मैले सेयर गर्ने मौका पाएँ कि हलेसी तुवाचुङ नगरपालिकाले भैँसी पकेट क्षेत्र, भैँसी प्रवर्धन कार्यक्रममा चाहिँ कस्तो नीति अख्तियार गर्यौँ भन्दाखेरि चाहिँ जो कृषकसँग दुईटा भैँसी छ र दुईटालाई हामीले एउटा थपिदिने र तिनटा भइसके पछाडि तिनटैलाई चाहिँ बिमा गर्ने, पशु बिमा गर्ने र 3 वर्षसम्म बेच्न नपाउने भनेर हामीले नीति बनायौँ।
हजुर
त्यो नीतिमा अलिकति मलाई आरोप चाहिँ कहाँ आयो भन्दाखेरि हुनेलाई चाहिँ गरी खानेलाई गरी खान दियो, नहुनेलाई दिएन भन्नुभयो उहाँहरूले।
अह
तर मैले के यसलाई चाहिँ प्रमाणित गर्न खोजेँ भने जुन हिसाबले उहाँहरू चाहिँ भनौँ न आत्मनिर्भर दुधमा हुँदै हुनुहुन्छ भने उहाँको दुधको सङ्ख्या मात्रा बढ्छ र चाहिँ यता मल पनि अब भनौँ न बाहिरको मल ल्याउन पर्दैन र दुध चाहिँ यहाँ हलेसीमा बेच्न सकिने भएको हुनाले हामीले करिब 2 करोडको चाहिँ भैँसीलाई चाहिँ हामीले चाहिँ भैँसी प्रवर्धन कार्यक्रममा 4टा वडालाई चाहिँ हामीले सपोर्ट गऱ्यौँ र दुईटा ठाउँमा हामीले डेरी सञ्चालन गरेका नगरपालिकाकै सपोर्टमा भैँसी उहाँ नै खरिद गर्नुभयो र उहाँहरूलाई नै हामीले चाहिँ सबै जिम्मेवारी दियौँ र भुक्तानी दिने काम र अनुगमन गर्ने काममा चाहिँ बढी गऱ्यौँ।
हजुर हजुर
र हामीलाई यो नीतिले के फाइदा भयो भन्दाखेरि कृषकको सबै भैँसी बाँच्छ भन्ने त छैन, किनेकै समयमा छोटो समयमा तपाईँको सबै प्रक्रिया पुरा गरिसके पछाडि एउटा भैँसी दुईटा भैँसी कृषकको मर्यो, तर उहाँहरूलाई हामीले बिमा गर्न नलागेको भए त्यो चाहिँ स्रोतको दुरुपयोग हुन्थ्यो। बिमा गर्न लागेको कारणले उहाँहरूले तुरुन्तै उहाँहरूको कोषमा चाहिँ बिमाको रकम पनि प्राप्त भयो, फेरि भैँसी किन्नुभयो। अहिले हलेसीमा हिजो चाहिँ सुक्खा क्षेत्र भएको ठाउँ, दुध पनि पानी पनि खान नपाएको ठाउँमा आज दही खान पाइन्छ, दही खान पाइन्छ। त्यस कारणले यता हामीले चाहिँ भैँसी चाहिँ पकेट एरियाको मैले भने र बाख्राको सन्दर्भमा चाहिँ बाख्राको पनि हामीसँग कार्यक्रम छ, यसमा चाहिँ कृषकको पनि साझेदारी हुन्छ। खास गरेर हामीले फेरि चारवटा वडालाई हामीले चाहिँ बाख्रा पालनको रूपमा एउटा राजापानी, अर्को चाहिँ तपाईँको अर्खोले, बाहुनी डाँडा र चाहिँ डिकुवाको भागहरूमा चाहिँ हामीले बाख्रा प्रवर्धनमा बढी सहयोग गरेको छौँ। फेरि यो अरू ठाउँ नदिने भन्ने छैन, यसरी हामीले मद्दत गरेका छौँ भने बङ्गुरको चाहिँ स्पेसली जहाँ किराँतीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब यसमा पनि लागत साझेदारीमा हामी अहिले सित्तैमा केही पनि दिन छोडेको, किनभने मिसयुज भयो, उहाँको साझेदारी खोज्छौँ र त्यो नीति बनाएका छौँ।
हजुर।
र हामीले बङ्गुर पालनको लागि पनि हिजो मात्रै हामीले चाहिँ 100 घरधुरीको मान्छेलाई 17 जनालाई चाहिँ व्यवस्थित खोरसहितको सहयोग गऱ्यौँ। अरूलाई चाहिँ उन्नत जातको चाहिँ बङ्गुरको चाहिँ पाठापाठी वितरण गरेको छौँ हामीले आज 2 दिन 3 दिन अगाडि।
हजुर।
यसरी चाहिँ हामी काम गरिरहेको छौँ, जसले यो नगरपालिकाको मासुमा आत्मनिर्भर पालिकाको रूपमा पनि छ, हामीले बाहिरको ल्याउनु पर्दैन।
एकदम राम्रो। हजुर, एकदम राम्रो।
अर्को कुखुराको कुरा गर्दाखेरि चाहिँ जस्तो हामीले यहाँ पनि लोकल ब्रोइलर कुखुराहरू कुखुरा पालक चाहिँ कृषकहरू हुनुहुन्छ। अस्तिको हाम्रो कार्यपालिकाको निर्णयले चाहिँ बाहिरको हजुरको ब्रोइलर कुखुरा चाहिँ बन्देज गरेका छौँ, किनभने बाहिर रोग लागेका आउने, ब्लड फ्लू आउने, अनि बाहिरको ल्याइसके पछाडि यहाँको स्वाभाविकले महँगो पनि हुन्छ, यहाँको मिठो पनि हुन्छ, तर सस्तोको नाममा बाहिरको मात्रै खपत हुने भएकोले लोकल कृषकहरू चाहिँ मारमा परेकोले हामीले बाहिरको चाहिँ अहिले बन्देज गरेर यहीँ पालिकाबाट उत्पादन गर्ने र त्यो वातावरण सिर्जना गरेको छौँ।
हजुर। हजुर। एकदम राम्रो गर्छ। ल, अब डाक्टर साहबलाई एकदम राम्रो जानकारी गराउनु भयो, मलाई त खुसी पनि लाग्यो होइन। तपाईँ जतिको मेयर पाउनु हाम्रो हलेसी नगरपालिका बासिन्दाहरूको लागि एकदम शुभ सङ्केत हो। उहाँहरू चाहिँ धेरै खुसी पनि हुनुभयो होला तपाईँको मिहिनेत परिश्रम, तपाईँको आफ्नो जीवन होइन, सम्पूर्ण कुरा चाहिँ आफ्नो नगरवासीलाई लगाउनु भएको कुरामा। अब तपाईँलाई म एउटा टेक्निकल कुरा म जिज्ञासा राख्न चाहेँ। हजुरले यसरी चाहिँ पशुपालन गर्दैछु, उहाँहरू हाम्रो चाहिँ कृषकहरूलाई सहयोग गर्दैछु, उहाँहरूको हरेक हातेमालो म गर्दैछु नगरपालिकाले भन्दै गर्दाखेरि कुनै पनि पशु व्यवसाय गर्नको लागि के चाहिन्छ? टेक्निकल चाहिन्छ, जेटीहरू चाहिन्छ। तपाईँको हलेसी गाउँ नगरपालिकाबाट 12 पास गरेका मान्छेहरूलाई, विद्यार्थीहरूलाई कतिजनालाई जेटिए बनाउनको लागि तपाईँले बजेट व्यवस्थापन गर्नुभयो, उहाँहरूलाई प्रमोट गर्नुभयो, बताइदिनु होला।
अब मेरो नगरपालिकाले चाहिँ यो कृषि पशुको मात्रै होइन, प्राविधिक धारको जम्मा 8वटा सेक्टरको चाहिँ हामीले चाहिँ विद्यार्थीलाई स्कलरसिपको लागि धेरै सपोर्ट त गर्न सकेन, स्कलरसिपको लागि हामीले बजेट व्यवस्थापन गरेको छौँ। गत वर्ष 2-3 जनाले लिनुभएको छ इन्जिनियरिङ सेक्टरमा, त्यो पनि चाहिँ उच्च शिक्षा हासिल गर्नको लागि भनेका छौँ।
हजुर।
र मेरो नगरपालिकामा स्वाभाविक रूपमा कृषि पशुसँग सम्बन्धित टेक्निकल चाहिँ स्कुलहरू छैन, इन्जिनियरिङ छ मेरै पालिकाभित्र, त्यताबाट प्रडक्ट भइरहेको छ भने नजिकै जिल्ला नजिकै।
ल, अब मेयर साहब, म हजुरलाई के अनुरोध गर्न चाहेँ भने यही लाइभ मार्फत अब हाम्रा जो विद्यार्थीहरू राम्रो अङ्क ल्याएर पास गर्नुभएको, जसलाई मैले जेटिए पढ्न राम्रो छ, म पशु विज्ञानमा अध्ययन गर्न चाहन्छु भनेर कुनै पनि सिटिभिटीको प्रोग्राममा सहभागी हुन चाहनुभयो भने हलेसी नगरपालिकामा सम्पर्क गर्नुहोला, आर्थिक सहयोग हुन्छ भन्ने कुरामा मैले जोरदार रूपमा उठाउन सक्छु कि सक्दिनँ होला?
हजुर। त्यो त हाम्रो नीतिमै छ, हेर्नुहोस् बजेट नै हामी छुट्याउँछौँ। उहाँहरूले इच्छा गर्नुभयो भने मैले अघि पनि बताइसकेको छु, टेक्निकल लाइन पढ्ने, टेक्निकल लाइन भएपछि के हुन्छ भन्नुहुन्छ भने आफै पनि गरी खान सक्छन्, त्यो भनेको स्किल हो। त्यसले गर्दाखेरि त्यो पढ्नको लागि गरिब जेनदार व्यक्तिहरूको लागि हामी छँदैछौँ।
हस्, ल धन्यवाद। ल, अब यो लाइभ मार्फत चाहिँ जो एसएलसी पास गर्नुभयो अथवा 12 पास गर्नुभएका विद्यार्थीहरू जो साइन्स पढ्नुहुन्छ तपाईँहरूलाई चाहिँ अब टेक्निकल रूपमा हलेसी नगरपालिकाको बासिन्दा हुनुहुन्छ, त्यहीँको विद्यार्थी हुनुहुन्छ भने हलेसी नगरपालिका मेयर साहबलाई सम्पर्क गर्नुहोला। उहाँले सक्दो तपाईँलाई आर्थिक सहयोग गर्नुहुन्छ तपाईँको उन्नति प्रगतिमा चाहिँ, र भोलि भविष्यमा नगरपालिकाभित्रका पशु व्यवसायी पकेट क्षेत्रमा तपाईँको चाहिँ योगदान रहने गरी नगरपालिकाले चाहिँ सहयोग गर्छ भन्ने कुरा हामीले विश्वास गर्दा हुन्छ त मेयर साहब?
एकदम हजुर, मैले अघि भने नि हाम्रो चाहिँ 3 जना जस्तो, 3 जना 4 जनाले त हामीले छुट्याएको बजेटको चाहिँ उपयोग नै गरिसक्नु भएको छ।
बालकृष्ण बुवा, हजुरले जिज्ञासा राख्न खोज्नु भयो?
हजुर हजुर, जय नेपाल।
ल राखिहाल्नु। हाम्रो हलेसी नगरपालिका मेयर साहब हुनुहुन्छ विमला राईजी।
होइन यहाँ हजुर हजुर, हजुरहरू सबैलाई मेरो जय नेपाल। म बालकृष्ण थापा, भोजपुर। विमला बहिनी हाम्रो मेयर साहेब र हामी एकदम नै नजिकको हौँ हगि। अब हामी काठमाडौँ जाँदा पनि उहाँहरूकै नगरपालिकाको बाटोबाट हामी काठमाडौँ जान्छौँ, हाम्रो पनि भइरहन्छ।
हजुर।
उहाँले अहिले प्रस्तुत गर्नुभएको जुन विचारहरू सुन्न पाउँदा ज्यादै खुसी भएँ।
हजुर।
उहाँले चाहिँ एउटा समतामूलक समाज बनाउने, एउटा गतिशील समाज बनाउने, समाजमा क्रय शक्ति बढाउने, उद्यमशील समाज बनाउने, कृषि क्षेत्रको सबै क्षेत्रहरूलाई आफ्नो नगरपालिकाभित्र एउटा किसानहरूलाई प्रोत्साहित गर्ने, शिक्षा स्वास्थ्य क्षेत्रका कुराहरू सुन्न पाउँदा ज्यादै खुसी लाग्यो। उहाँलाई मेरो धेरै धन्यवाद। जय नेपाल है मेयर साहब।
जय नेपाल भाइ, जय नेपाल हजुर।
ल अब म दोस्रो प्रश्नमा जान चाहेँ म है त।
हजुर,
बालकृष्ण बुवा, म दोस्रो प्रश्न उहाँलाई सोध्न गएँ ल, हजुरले एकछिन सुनिस्यो।
हस् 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 हस्
अब हाम्रो तल हाम्रा मेयर साहबहरू पनि हुनुहुन्छ, अब सिन्धुली सोलुखुम्बु मेयर के अरे सांसदजीहरू पनि तल सुनिरहनु भएको छ, उहाँहरूलाई यहीँबाट जय नेपाल भन्न चाहेँ।
हस्।
र अब तेस्रो कुरा के गर्न चाहेँ भने मैले हजुरले चाहिँ गाउँपालिकामा रहेका वृद्ध असहाय महिला र हाम्रो चाहिँ अपाङ्ग जति पनि अशक्त हुनुहुन्छ उहाँहरूलाई चाहिँ सरकारले दिने त्यो पैसाहरू हुन्छ महिना पछि अथवा 3-3 महिनामा दिने चाहिँ पैसाहरू कसरी वितरण गर्नुभयो? उहाँहरू सिधै बैङ्कमा जानुहुन्छ कि तपाईँहरूले हात हातमा दिनुहुन्छ कि उहाँहरूलाई कसरी सेवा पुर्याइरहनु भएको छ र उहाँहरूको अस्वस्थता स्वस्थतालाई कसरी ध्यान दिनुभएको छ र तपाईँको नगरपालिकामा महिलाहरू सुत्केरी डेलिभरी हुनु लाग्नुभएका महिलाहरूको अवस्था के छ, उहाँहरूलाई कसरी पालन पोषण गर्नुभएको छ, सुत्केरी भइसकेका र हुन लाग्नुभएका महिलाहरूको लागि कति ध्यान दिनुभएको छ, बजेट कति व्यवस्थापन गर्दै हुनुहुन्छ, आउने बजेटमा जानकारी गराइदिन हार्दिक अनुरोध गरेँ।
हजुर। हस् हस्, एकदम धेरै धन्यवाद। अब यो सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत चाहिँ हजुरको ज्येष्ठ नागरिक अपाङ्गता भएको व्यक्तिहरूको लागि चाहिँ अब सरकारले दिँदै आइरहेको रकमको सन्दर्भमा चाहिँ यो नगरपालिकामा तितो घटना पनि छ। एकजना चाहिँ आफ्नै भनौँ न सुरक्षा भत्ता लिन आउँदाखेरि ब्याङ्कमा उहाँ चाहिँ लाइनमै भनौँ न उहाँ के कारणले हो अब संयोग त्यस्तो पर्यो, उहाँ बित्नु पनि भएको छ। र यो नगरपालिकाले हामीहरूले चाहिँ हरेक वडामा यो 5 नम्बर वडा भनेको र 7 नम्बर भनेको वडा चाहिँ हजुरको यहाँ नजिकै ब्याङ्क नजिकै पर्नेले त्यो दिन चाहिँ हामी सूचना आज बाँड्दैछौँ चाहिँ भनेर नोटिस गर्छौँ। बाँकी 9वटा वडामा चाहिँ हामी ब्याङ्कको स्टाफ, सेक्युरिटी र नगरपालिकाको टिम गएर हामीले चाहिँ ठाउँ ठाउँमा उहाँहरूलाई चाहिँ ब्याङ्क मार्फत क्यास नै दिन्छौँ है, क्यास नै दिन्छौँ, त्यति सुविधा दिएको छौँ।
हजुर
अब स्वास्थ्यको कुरामा चाहिँ जुन दिन उहाँहरूलाई चाहिँ हामीले भत्ता वितरण गर्छौँ, सामाजिक सुरक्षा भत्ता वितरण गर्छौँ, त्यो दिन नजिकैको स्वास्थ्य चौकी त हुन्छ त्यहाँ, त्यो दिन उहाँहरूको चाहिँ हामीले चाहिँ सुगर प्रेसर चाहिँ हामी चेक गर्ने कामहरू गरिदिन्छौँ। र हामीले वर्षमा कम्तीमा 3 पटक चाहिँ यहाँनिर तपाईँको स्वास्थ्यको शिविरहरू राख्छौँ।
हजुर।
जस्तो आँखाको शिविरमा यति धेरै मोतीबिन्दु भएको पेसेन्टहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ धेरैजनाले यसको लाभ लिनुहुन्छ। अपरेसन हामी यहीँ गरिदिन्छौँ। स्पेसल्ली महिलाहरूको कुरा सोध्नुभयो, महिलाहरूलाई त हामीले सुत्केरी र गर्भवती महिलाको लागि त फ्री एम्बुलेन्सको व्यवस्थापन गरिदिएका छौँ नगरपालिकाकै बजेटबाट।
ओहो ल एकदम।
एम्बुलेन्स खरिद गरेको।
एम्बुलेन्स छ। र अर्को कुरा चाहिँ यहाँहरूलाई भनौँ, महिला आमा यस्तो चिज हो जहाँ चाहिँ आफ्नो समस्यालाई लुकाएर पनि आफ्नो घरको र तपाईँको समाज निर्माणमा योगदान दिएको छ। त्यस्तो आमाहरू जो चाहिँ आफ्नो स्वास्थ्य बिग्रिएको, पाठेघर खसेको महिलाहरूको सङ्ख्या असाध्यै धेरै भएको हुनाले लगातार 3 वर्ष मैले चाहिँ नगरपालिकाले त्यो पहिचान गरेर, त्यस्तो महिला पहिचान गरेर आफू पनि गाउँमा गएर आमासँगसँग महिला स्वास्थ्य स्वयंसेविकासँग बुझेर पहिचान गरेर हामीले चाहिँ निःशुल्क रूपमा पाठेघर अपरेसनको लागि काठमाडौँमा उपचारमा लग्यौँ। हामीले खास गरेर बनेपाको शिर मेमोरियल हस्पिटलसँग चाहिँ सहकार्य गरेर त्यहाँ एउटा संस्था पनि हुनुहुन्थ्यो, भक्तपुरको संस्था, उहाँहरूसँगको निःशुल्क रूपमा हामीले चाहिँ गाडीमा ल्याउने लाने उपचार गरेर घरसम्म पुर्याउने व्यवस्था यो नगरपालिकाले गरिरहेको छ। मैले यहाँहरूलाई यति चाहिँ जानकारी गराएँ।
हस्, धेरै धन्यवाद यसको लागि। अब चाहिँ करिब करिब हामी नजिक नजिक आइसकेका छौँ हजुरको समय र संवादको लागि। अब थोरै चाहिँ म अरू जिज्ञासा राख्न चाहेँ। कस्तो जिज्ञासा भने हजुरले चाहिँ प्रौढ शिक्षामा कतिको ध्यान दिनुभएको छ, प्रौढ शिक्षाको अवस्था कस्तो होला अलिक, अनि हजुरको नगरपालिकामा कतिवटा चाहिँ उच्च शिक्षा हासिल गर्ने स्कुलहरू कलेजहरू छन्, कतिवटा चाहिँ माध्यमिक, निम्न माध्यमिक अथवा उच्च शिक्षा हासिल गर्ने स्कुलहरू छन्, उहाँहरूको अवस्था के छ? कुनै कुनै स्कुलमा चाहिँ जस्ता पाता पनि नभएको, पानी चुहिने, हावाहुरी आउँदाखेरि बच्चाहरू पढाउन गाह्रो भएको भन्ने पनि सुन्न आएको छ। वास्तविक कुरा के हो, प्रष्ट रूपमा बताइदिन हार्दिक अनुरोध गरेँ।
हो। हजुर, एकदम धेरै धन्यवाद छ। अब नेपाल सरकारले साक्षरता नेपाल घोषणा पनि गरिसकेको छ। हामी नगरपालिका बन्दा बन्दै हामीले पनि साक्षर नगरपालिका घोषणा गऱ्यौँ, तर प्रतिशत यति प्रतिशत भयो भने हुन्छ भन्ने जुन इन्डिकेटर छ त्यो इन्डिकेटर पुरा भएको छ। सबै आमाहरू सक्षम हुनुहुन्न। हामी सायदै एउटै चाहिँ एज ग्रुपको छौँ होला। हामी सुन्थ्यौँ सानो हुँदाखेरि प्रौढ शिक्षा पढेको रे, पढाउने व्यवस्था आयो रे भन्थ्यो। त्यो व्यवस्था आफैमा राम्रो थियो त्यो बेला। यसलाई हामीले अहिले प्रौढ भन्दा पनि formal education, education for all भनेर जुन बेला सरकारले चाहिँ के भन्छ स्लोगन ल्यायो, त्यस पछाडि छोरीलाई पढाउने पनि वातावरण निर्माण भएको एउटा माहौल आएको, त्यो प्रति चाहिँ म एकदमै थ्याङ्कफुल छु। र हाम्रोमै कुरा गर्ने हो भने पहिले छोरीलाई पढाउँदैन थियो, झन्डै हाम्रो उमेर ग्रुपले पनि हामीभन्दा केही सिनियर दिदीहरूसम्म पनि छुटेको तितो यथार्थ छ। रह्यो कुरा हामीसँग कतिवटा चाहिँ विद्यालय, सामुदायिक विद्यालय छ भन्दाखेरि 90, यो नगरपालिकामा 90वटा सामुदायिक विद्यालय हो। 3टा चाहिँ हामीले मर्ज गऱ्यौँ, अरू चाहिँ हामीले चलाइरहेको छौँ। यहाँले भन्नुभयो जस्तै हाम्रो विद्यालयको अवस्था कस्तो थियो भन्दाखेरि चाहिँ एउटा टिचरहरूमा पनि भनौँ न एउटा के भन्छ आफ्नो ड्युटीको विषयमा चाहिँ कुनै कसै टिचरले राम्रो गर्नुभए पनि कतै चाहिँ निकै समस्याको विषय थियो। र विद्यालयको हकमा कुरा गर्नुहुन्छ भने हामी आउँदै गर्दा होइन, केही समय अगाडिसम्म पनि बच्चाहरू हिलो र धुलोमा थिए।
हजुर हजुर हजुर
त्यस पछाडि तपाईँको हिलो र धुलोमा भएको बच्चा अनि अहिले पनि भाष्य कस्तो निर्माण छ भन्नुहुन्छ भने नसक्नेको विद्यार्थी नजान्नेको टिचर भन्ने जुन खालको छ नि, यसलाई चाहिँ हामीले चिर्नको लागि र सामुदायिक विद्यालयको पठन पाठन र गरिमा बढाउनको लागि नगरपालिकाले हरदम शिक्षा क्षेत्रमा लागेको छ।
हजुर
म दुई तिनवटा पोइन्ट भन्छु। हामीले के गर्यौँ भन्दाखेरि पहिलो कुरा हिलो र धुलोबाट विद्यार्थीलाई मुक्त गर्नुपर्छ भनेर हामीले 90वटा सामुदायिक विद्यालय हुँदाहुँदै पनि हामीले 17-18वटा विद्यालय चाहिँ हामीले नयाँ निर्माण गऱ्यौँ।
हजुर
त्यस पछाडि जुन चाहिँ रेट्रोफिट गर्दा अथवा चाहिँ रिकन्स्ट्रक्सन गर्दाखेरि बलियो हुन्छ, रिसोर्स हुँदैन भने त्यस्तोलाई हामीले धेरै मर्मत सम्भार गऱ्यौँ र अहिले हामीले दुःख सुख चाहिँ हामीले व्यवस्थापनमा गरिरहेको छौँ एउटा।
हजुर हजुर
र भवन बन्दैमा क्वालिटी एजुकेसनको कुरा राम्रो हुन्छ भन्ने पनि छैन, त्यो एउटा पार्ट हो। त्यसकारण हामीले के नीति अख्तियार गऱ्यौँ भन्दाखेरि चाहिँ कक्षा 4 देखि कक्षा 9 सम्मको विद्यार्थीलाई वार्षिक परीक्षा चाहिँ एसई मोडेलमा चाहिँ गर्ने भनेर हामीले चाहिँ नगरपालिकामा एउटै प्रश्नपत्र र चाहिँ उत्तर पुस्तिका परीक्षणको लागि चाहिँ त्यही विद्यालयकोले नगर्ने, कोडिङ डिकोडिङ गरेर कसले कसको कापी जाँचिरहेछ थाहा नहुने हिसाबले हामीले चाहिँ पर्फर्मेन्स बढाउनु भनेको विद्यार्थीको क्षमता बढाउनु मात्रै होइन, टिचरलाई पनि, विषयगत टिचरलाई पनि गैर जिम्मेवारबाट मुक्त गराउनको लागि हामीले त्यो नीति अख्तियार गरिसके पछाडि अहिले प्रोग्रेसिभली हाम्रो विद्यार्थीहरू र शिक्षकहरूमा चाहिँ सकारात्मक प्रतिस्पर्धा छ। र 5 गते चाहिँ मैले यो नगर स्तरीय परीक्षाको अघि मैले बाँदर नियन्त्रण सम्बन्धीको छलफल राखेँ भने त्यो दिन मेरो 3टा कार्यक्रम छ। एउटा यो नगरपालिकामा भएको बालबालिकाले पूर्ण खोप पाएकोमा सुनिश्चित घोषणा गर्ने र अर्को चाहिँ हामीले नगर स्तरीय परीक्षामा प्रथम हुने विद्यालय विद्यार्थीहरूलाई चाहिँ पुरस्कार गर्ने हाम्रो चाहिँ कार्यक्रम रहेको हुनाले हामीले त्यसरी गएको छौँ। र अर्को विषयवस्तु चाहिँ म यहाँहरूलाई भन्छु कि नेपाल सरकारले माध्यमिक तहसम्म निशुल्क रूपमा पढ्न पाउने व्यवस्था गरेको छ, तर यद्यपि धेरैजसो सामुदायिक विद्यालयहरूले चाहिँ पठन पाठनको नाममा फीहरू चाहिँ तपाईँको अनियन्त्रित हिसाबले लिने गरेको हुनाले यो नगरपालिकामा मैले मेयर भएर शपथ ग्रहण गर्दै गर्दा 5वटा बुँदा थियो, जसमध्ये एउटा चाहिँ म फ्री एजुकेसनमा लाग्छु भनेर मैले डिसिजन गरेको छु नागरिक सामु।
हजुर
त्यसलाई पुरा गर्नको लागि त्यही वर्षबाट मैले
हजुर मेयर साहब।
अहिले मेरो नगरपालिका चाहिँ जेरो फीको रूपमा छ, मेरोमा लाइन गयो, जेरो फीको रूपमा चाहिँ हामीले काम गरिरहेको छौँ।
हस् हस्
यही कुरा मैले यहाँलाई बताएँ।
हस् हस् मेयर साहब, म एउटा कुरा सोध्न चाहेँ। जस्तो अब हजुरले त्यो स्कुल, माध्यमिक स्कुलमा त हामीले पाठ्यक्रम थप्न पाउँछौँ नि होइन र, 8, 9 को 10मा नगरपालिकाले पाउँछ नि होइन म्याडम?
हजुर, स्थानीय पाठ्यक्रम हो,
अनि तपाईँले चाहिँ त्यहाँ जस्तो कानुनको विषयमा एउटा सानो बुकलेट बनाएर सामान्य रूपमा संविधान भने के हो, अपराध भने के हो, स्वतन्त्रता भने के हो, मानव अधिकार भने के हो भन्ने कुराहरू अलिकति सानो छोटो पाठ्यक्रम बनाएर एउटा चाहिँ नयाँ किताब त्यहाँ दिँदाखेरि बच्चाहरूलाई नैतिक र कानुनी रूपमा अलिकति सबल बनाउन सकिँदैन?
पाउँछ, बनाइरहेको छु।
8, 9, 10मा एउटा किताब थप्न हजुरले सक्नुहुन्छ, सक्नुहुन्न होला?
यो चाहिँ यस्तो छ हजुर, अब यो हामीले गर्ने यहाँबाट मिल्ने भनेको लोकल करिकुलम हो, स्थानीय पाठ्यक्रम। स्थानीय पाठ्यक्रम निर्माण गरेको हामीले 3 वर्ष भयो।
हजुर
3 वर्षमा चाहिँ लोकल करिकुलमको भावना र मर्म भनेको स्थानीय रूपमा भएको चिजलाई चाहिँ प्रमोट गर्ने या जानकारी दिने भन्ने विषय नै यसको मुख्य मकसद छ।
हजुर हजुर।
यहाँले भन्नुभएको चाहिँ जस्तो नैतिक शिक्षा अथवा हाम्रो संविधान अथवा चाहिँ यो हाम्रो अहिले जुन छ नि हजुरको विभिन्न समस्याहरू छ नि, जल्दो बल्दो समस्याहरू छ, अपराध, लागु औषध आदि इत्यादि अथवा ट्राफिक रुल्सको कुरा होइन, किनभने अहिले त यो बढ्दै गइरहेको छ, यस्तो कुराहरू छ।
कानुन, अपराधका सम्बन्धी कुराहरू। हजुर हजुर हजुर। एकदम।
यी कुराहरूलाई चाहिँ हामीले यो प्रहरीसँग यो साझेदारी कार्यक्रम छ नि हजुरको, प्रहरीको पनि एउटै कार्यक्रम छ, यो मार्फत हामी हरेक विद्यालयमा गएर चाहिँ जोइन्टली अब करिकुलमको र टेक्स्ट बुकको रूपमा चाहिँ होइन, हामीले एज अ प्रेजेन्टेसनको रूपमा उहाँहरूलाई चाहिँ सेन्सिटाइज गर्ने काम चाहिँ गरिरहेछौँ।
अहँ। अँ ए अब म मेयर साहबमा एउटा सुझाव मैले भनिहालेँ है त यहाँ। अब विदेशतिर चाहिँ कस्तो गर्छ भने अब कक्षा 8बाट 9सम्मको बच्चाहरूलाई सिलेक्टिभली लिन्छन्, अनि जुन जुन बच्चाहरू चाहिँ अलिक प्रोडक्टिभ छन्, जति चाहिँ आफ्नो प्रखर रूपमा बोल्न सक्ने छन्, उनीहरूलाई प्रेजेन्टेसन गराउन लाउने।
हजुर हजुर हजुर।
नेपाल प्रहरी र अनि हाम्रो स्थानीय सरकार प्रमुखको संयोजनमा एउटा बुकलेट बनाउने, 3 दिन 4 दिनको कोर्स बनाउने, अनि हरेक फ्राइडे, एभ्री फ्राइडे चाहिँ त्यो विषय मात्रै पढाइ गरेर वान वान मन्थमा चाहिँ त्यो कोर्स सकेर अनि एउटा सानो एक्जाम लिएर बच्चाहरूलाई चाहिँ सर्टिफिकेट पनि दिने।
कविता।
उनीहरू चाहिँ के अरे यो सार्वजनिक अपराध भने के हो, फौजदारी अपराध भने के हो, देवानी अपराध भने के हो, कुन कुन अपराधले हाम्रो मानसिक रूपमा असर गर्छ, समाजमा असर गर्छ र आफ्नो व्यक्तिगत जीवनमा आफूले चाहिँ आचरणमा असर गर्छ भन्ने कुराको ज्ञान उपलब्ध गराउने हिसाबले तपाईँले प्रहरीसँग समन्वय गरेर सानो बुकलेट बनाएर हरेक शुक्रबार एक एक घन्टा अथवा दुई दुई घन्टा चाहिँ एउटा क्लास दिएर अनि अन्तिममा महिनाको अन्तिममा एउटा एक्जाम लिएर उहाँहरूलाई चाहिँ एटलिस्ट उहाँहरू साक्षर हुनुभयो, उहाँहरूले सिक्नुभयो भन्ने एउटा आत्मबल बढाउने र उहाँहरूलाई जानकारीमूलक पनि गराउन सक्नुभयो भने सायद तपाईँको यो नगरपालिकाको विषयमा यो कार्यक्रम अति उत्तम हुन्छ कि भन्ने मेरो सुझाव रह्यो। के भन्नु चाहनुहुन्छ?
हेलो
यो सुझाव राखेँ होइन। के अरे मेयर साहब सुनिरहनु भएको छ मलाई?
हेलो।
हेलो मेयर साहब, सुनिरहनु भएको छ मलाई? मेयर साहबको नेट गयो जस्तो छ। विमला म्याम, मेयर साहब सुनिरहनु भएको छ मलाई? हेलो मेयर साहब, हाम्रो हलेसी नगरपालिकाका मेयर साहब हामीसँग हुनुहुन्छ।
सानो हामीसँग टेक्निकल इस्यु आयो साथीहरू, सायद छिट्टै समाधान हुन्छ होला भन्ने मैले विश्वास लिएको छु। अब हाम्रो एकदम ऊर्जावान नेपाली काङ्ग्रेसका नेत्री जो चाहिँ आगामी दिनमा चाहिँ कोशी प्रदेशलाई पनि प्रतिनिधित्व गरेर एउटा जिम्मेवारीपूर्ण कोशी प्रदेशलाई चाहिँ आफ्नो जिम्मेवारीमा ग्रहण गर्न सक्ने हाम्रो एकदम ऊर्जावानशील हाम्रो नेपाली काङ्ग्रेसका नेत्री हुनुहुन्छ, जसले चाहिँ हलेसी नगरपालिकाका उपमेयर र मेयर साहब भएर आफ्नो चाहिँ उहाँले के भन्छ जिम्मेवारी वहन गरिसक्नु भएको छ र उहाँले चाहिँ आफ्नो क्षमता पनि प्रदर्शन गरिसक्नु भएको छ। महिला सशक्तिकरणको लागि, कृषिको पकेट क्षेत्रहरूको विस्तारको लागि, पशुपालन सम्बन्धी पकेट क्षेत्र र उहाँहरूको उत्थानको लागि र त्यस्तै गरेर महिला सशक्तिकरण र महिला स्वास्थ्य र वृद्धहरूको चाहिँ वृद्ध भत्ता समेतको व्यवस्थापन र आवत कुराहरूको आफ्नो नगरपालिकाभित्रका समस्या समाधानको लागि चाहिँ उहाँ 24 घन्टा 24/7 खटेर जनताको पक्षमा एकदम लोकप्रिय हुनुभएको हाम्रो आदरणीय नेत्री हुनुहुन्छ विमला राईजी। विमला म्याडम सुन्नुभयो मलाई अहिले? मेयर साहब, सायद मेयर साहबको लाइन गएको कारणले गर्दाखेरि नेट पनि गएको होला भन्ने मैले बुझ्नमा आएँ। र मेयर साहबलाई सायद अब नेटको समस्या भयो कि जस्तो। मेयर साहब सुनिरहनु भएको छ मलाई? र अहिलेलाई अब मेयर साहबलाई मैले यति नै गर्नु पर्ला जस्तो लाग्यो र अर्को फेरि बसाइ गरौँला उहाँको बजेट आएपछि भन्दै साथीहरूलाई पनि अब यो सेसनलाई यही अन्त गर्ने अनुमति चाहे साथीहरू। अब मेयर साहबलाई सुनिरहनु भएको छ भने अब यो समय र संवादकलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्छु। यहाँको कार्यकाल सफल रहोस्, यहाँको बजेट यस्तो आओस् कि अझ लोकप्रिय आओस्, अलिकति भोलि नतिजा परिणाम निकाल्न सक्ने किसिमको यहाँको बजेट आओस् भन्दै यो कार्यक्रमलाई अब उहाँको नेट गएको कारणले गर्दाखेरि यहीँ चाहिँ अहिले समापन भएको घोषणा गर्दै अर्को सेसन सुरु गर्न जाँदैछु साथीहरू। नमस्कार, जय नेपाल।